छरितो हामीले सेवा दिन सक्यौँ र यसको लागि हामी एकदम भित्रैदेखि म अस्पताल प्रमुखको हिसाबले चाहिँ सरहरूलाई धन्यवाद भन्दै यसले जनताको स्वास्थ्यको लागि चाहिँ एकदम आमूल परिवर्तनै ल्याउँछ, यसको लागि धन्यवाद भन्दै म।
खोल्ने अनि समापन पनि गर्ने।
आज कार्यक्रम अब करिब करिब अन्तिम चरणमा छ। यो
त्यो कसरी चाहिँ यसको म्यानेजमेन्ट भयो भन्ने कुरा, त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ अवगत गराउँदै केही मन्तव्य राख्दै कार्यक्रम समापन पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
उमेश पौडेल। उमेश पौडेल।
म
ज्यू, मेडिक मुसु डाक्टर साहबज्यू, त्यस्तै हाम्रा कार्यपालिकाका सदस्यज्यू, वडा 4 नम्बरका वडा अध्यक्षज्यू, त्यस्तै कर्मचारी साथीहरू र नम्बरको वडा अध्यक्षजीलाई लिएर आउनुभयो कुरो दाइ के गरौँ भन्नुभयो। उहाँले के के सामान लिँदाखेरि उपयुक्त हुन्छ भनेर उहाँ डाक्टर साहबसँग सल्लाह गर्दाखेरि हामीलाई आवश्यक भनेको मोनिटरहरू, जस्तो महिनाको हाम्रो 50 देखि 60वटा अपरेसन भइरहेछ। त्यो अपरेसन पोस्ट वार्डमा राख्नुपर्ने, त्यसको मोनिटर गर्नुपर्ने, अक्सिजनको लेभल भयो, मुटु भयो, प्रेसर भयो, अन्य चिजहरू सबै गर्दाखेरि अप्ठ्यारो भइरहेको थियो। अनि हामीले भनौँ 4वटा चाहिँ कम्तीमा दुईवटा मोनिटर सिटिजन्स ब्याङ्कबाट प्रदेश सरकारको मार्फतबाट आयो। त्यसको सबैभन्दा ठुलो कुरो हो र हामी यसको धन्यवाद दिनैपर्छ। त्यस्तै अबको आउने दिनहरूमा पनि
अनि यहाँ गर्मी पनि छ, आँट्छन् सबै आँट्छन्, आँट्दैन भने चिसोमा छिटो बनाउनु पऱ्यो। कसलाई
अध्यक्ष त मेन हो त, अनि हस्पिटललाई चाहिने भएको हुँदा आउने दिनमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु होइन। आगामी दिनमा पनि सहयोग गर्नुहोला भन्दै आजको यस कार्यक्रमको समापन भएको घोषणा गर्दछु।